धार्मिक र सामाजिक क्षेत्रलाई जोडेर नेपालमा नयाँ क्रान्ति ल्याउनु भएको छ। मलाई जहाँसम्म लाग्छ कुनै पनि अहिलेसम्म कुनै पनि गुरुदेवले मानव सेवा र धार्मिक क्षेत्रलाई सँगै लिएर लगभग हिँड्नु भएको छैन। त्यो सुरुवात राधिका दासी माताजीले गर्नुभएको छ नेपालमा। र हजुरहरूलाई म के जानकारी गराउँछु भने रोडमा भएका जति पनि महिला, पीडित महिलाहरू जो चाहिँ आफ्नै घरबारमा चाहिँ अन्याय सहेर बस्नु परेको, आफ्नै श्रीमानले चाहिँ श्रीमतीलाई कुटेर पिटेर अलिकति दिमागी हालतलाई चाहिँ खलबल्याएको त्यस्ता महिलाहरू र रोडमा जति पनि हामी पागल भनेर भन्छौँ, हामी त्यो शब्द भन्न पनि चाहँदैनौँ। माताजी त्यो शब्द भन्न चाहनुहुन्न, किनभने रोडमा भएको मान्छे पनि त आखिरमा मान्छे नै हो नि त। त्यस कारणले गर्दाखेरि विगत 12-13 वर्ष अगाडिदेखि माताजीले सेवा गर्दै आउनुभएको छ। र अहिले हाम्रो झापाको सुरुङ्गा स्थित, हजुरलाई झापा थाहा छ नि? झापाबाट को को हुनुहुन्छ भन्नुहोस् त? झापाबाट को को हुनुहुन्छ? कोही हुनुहुन्छ? ए हजुर, हजुरलाई थाहा छ झापाको सुरुङ्गा स्थित मनसापुर दुर्गापुर भन्ने ठाउँबाट 3 किलोमिटर भित्र दक्षिण गएपछि मनसापुर भन्ने ठाउँमा छ। त्यहाँनिर तिमसिना परिवारहरूले 2 बिघा जमिन हामीलाई दिनुभएको थियो। अब हामी त माताजी एउटा साधु सन्त हुनुहुन्छ।
श्री भगवानको। ल अब एकछिन एकछिन, अब म समय छुट्याउँछु हजुरहरूलाई, पुस्तक लिन पनि मिल्छ, टिका थाप्न पनि मिल्छ। एकछिनपछि अब एकछिन सत्सङ्ग सुन्नु है, हुन्छ? ल राधे राधे भनौँ त एकचोटि, सबैजना राधे राधे भन्दैछ नि एकचोटि। ल त ल एकछिन बसौँ, अब सबैजना बसौँ, एकछिन बसौँ, एकैछिन, अब एकैछिन, ल एकछिन फेरि राधे राधे भन्दैछु। ल अब एकैछिनपछि पुस्तकको लागि समय हामी छुट्याउँछौँ, एकैछिन एकैछिन बस्दिनँ है। ल 5 मिनट, अब एकछिन आनन्दले 15-20 मिनट सत्सङ्ग सुनौँ। भर्खर आज यस देशमा हाम्रो देशको प्रतिनिधित्व गर्ने व्यक्तित्व प्रमुखज्यूको आगमन भएको छ, डाक्टर दुर्गा बहादुर सुवेदीज्यू। तर जोरदार तालीले सम्मान गरौँ महामहिमज्यूलाई। महामहिमज्यूको आगमनले बडो गौरव महसुस भएको छ र सबैले प्रेमले प्रभु राधे राधे भन्ने। अब म एउटा अनुरोध गर्छु, हजुरहरूले सबैले पुस्तक पनि पाउनुहुन्छ, सबैजनाले हजुरले सेवा गर्न पनि पाउनुहुन्छ, तर 15 मिनट चाहिँ शान्त भएर बस्नु है फेरि है। त्यसपछि बाबाको नाम घरमा पनि बाबालाई मात्रै देख्नु, बाबा बाबा आमा खै भन्छौँ कि पहिला सोध्ने आमालाई है। त्यही भएर स्त्रीको स्थान बडो माथि राखेको छ। हजुरहरू सबैजना यहाँ हुनुहुन्छ, जहिले पनि याद गर्नुहोस् त, श्रीमानलाई शास्त्रमा पति देव भन्छ होइन, हो कि होइन? पति चाहिँ देव जस्तो हुनु अरे कि देवता जस्तो। पति पापयति पालयति रक्षयति समपति भन्छ। पतिको स्वभाव चाहिँ कस्तो हुनु अरे भने उसले पालन पनि गर्न सकोस्, रक्षा पनि गर्न सकोस्, अनि पत्नीलाई सम्मान गर्न सकोस्। हेर्नुहोस् है, तिनवटा लक्षण बडो बडो सुन्दर लाग्छ। अनि पत्नीको चाहिँ अगाडि धर्म जोडिन्छ फेरि, हेर्नुहोस् त, धर्म पत्नी भनिन्छ। धर्मपति भनेको सुन्नुभएको छ? छैन नि? तर पत्नीको चाहिँ अगाडि के आउँछ त? धर्म पत्नी। किनकि धर्मलाई अनुसरण गर्न सक्ने क्षमता, घरलाई घर जस्तो, समाजलाई समाज जस्तो बनाउन सक्ने क्षमता त्यो स्त्रीमा हुन्छ अरे। त्यही भएर आमा भएको घर यस्तो घर हो कि हरेक यो संसारमा जन्मिएका हरेक व्यक्तिको पहिलो घर नै आमाको गर्भ हो कि पहिलो घर हो। त्यहाँबाट यहाँ जति पनि जन्मनु भएको छ आमाको कोखभन्दा बाहिर कोही पनि छैन क्या पर, हो कि होइन भन्नुहोस् त? जन्मिएकै पहिलो आमाको गर्भबाट। त्यही भएर आमाको स्थानलाई अलिक माथि राखेको छ। र आज यहाँ मैले यहाँ मात्रै होइन, मैले नेपालको अब मात्र 6वटा जिल्ला बाँकी छ, सबै ठाउँ पुगिसकेँ लगभग। तर ती 6वटा जिल्लामा जाँदा पनि 30,000 50,000 भक्तहरू कथा सुन्न आउनुहुन्छ, जसमध्ये 90% 80% आमाहरू नै आउनुहुन्छ। फेरि बाबाहरूको सङ्ख्या एकदमै कम छ। त्यही भएर म बार बार के भन्छु भने आज विश्वमा हेर्नुहोस् त, सबैभन्दा धेरै मुटुको समस्या हुने व्यक्तित्व पुरुष जातिमा हुन्छ। सुन्नु है, सबैभन्दा धेरै। हजुरले हिस्ट्री हेर्नु होला, किन? दुई तिनवटा कारणले। एउटा म त भन्छु अब यस्ता सत्सङ्गमा, मोटिभेसनमा, शान्ति प्राप्ति हुने ठाउँमा पनि उहाँहरू जानुपर्छ, एक नम्बर। दोस्रो कुरा चाहिँ संसारमा सबैभन्दा मुख्य मुटुको समस्यालाई कम गर्न सक्ने, न्यूनीकरण गर्न सक्ने एउटा अर्को सिम्पल कुरा है यो चाहिँ हजुरहरूलाई, स्त्री जाति रुन सक्छन् कि पुरुषले रुन सक्दैन। जो दबाउने कुरा छ त्यो मुटुमा पुग्छ अरे, बुझ्नुभयो नि? त्यसको यस्तो ठुलो इफेक्ट पर्छ केलाई? मुटुलाई। हार्ट एट्याक हुने 98% पुरुष हुन्छन्, 2% मात्रै महिला हुन्छ। अहिले हजुरहरूले न्युज हेर्दा पनि हुन्छ, गुगल सर्च गर्दा पनि हुन्छ। हेर्नुहोस् त, कारण के रहेछ त? वेदना पोख्ने स्थान हुँदो रहेछ। म हजुरहरूलाई यही भन्छु, त्यही भएर यहाँ जो एउटा कथा सत्सङ्ग भन्ने कुरामा चाहिँ हर कोही व्यक्ति जानुपर्छ कि यहाँ चाहिँ तिमी गइदेऊ न भन्ने कुरा होइन। जसरी भोजन हजुरले आफै खानुपर्छ आफ्नो लागि, त्यस्तै हाम्रो जीवनलाई थोरै भए पनि अध्यात्मसँग जोडिएर हिँड्न सक्ने व्यक्तित्वले जीवनमा जुन प्रकारको सफलता अथवा जुन प्रकारको जीवनलाई सही मार्गमा लिएर हिँड्न सक्छ नि, त्यो अरूमा अलिक कम हुन्छ। किनकि उसले बुझ्छ कि मेरो जीवनमा आउने हर परिस्थिति सबै टेम्पोररी हो। सुन्नु, पहिलो नम्बरमा आज हजुर खुसी हुनुहुन्छ नि, यो पनि क्षणिक हो कि भोलि हजुर दुखी हुन सक्नुहुन्छ, त्यो पनि क्षणिक।
हातबाट टीका ग्रहण गर्दै गरेको समयमा तपाईँहरू सबैले निरन्तर ताली बजाइदिइराख्नुहोला। निरन्तर तालीको गडगडाहटले मन शान्त हुन्छ। यो पनि एक किसिमको थेरापी हो। तपाईँको ताली बजाउँदा पनि हाम्रो शरीरका कण कण खुम्चिएका नसाहरूलाई रगत प्रवाह हुनको लागि सहयोग पुग्नेछ। यो एक किसिमको थेरापी हो। माताजीले आफ्नो पुस्तक वितरण गरिराख्नु भएको छ, सम्मान स्वरूप ताली बजाइदिनु होला।
छेकेर किन खिच्छन् के? अलिक साइड लगाएर खिचे भइहाल्थ्यो नि।
र निरन्तर हामी यही कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हाम्रो समय छोटो भएकोले अब मैले यो महत्त्वपूर्ण समयमा पनि हाम्रो प्रमुख अतिथि महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यूबाट एउटा सानो मन्तव्यलाई मैले जोड्न खोजेको छु। यतिखेर महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीका लागि जोरदार तालीले स्वागत गरौँ। म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
आदरणीय मेरा आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हजुरहरू सबैका तर्फबाट जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट म सर्वप्रथम माता राधिका दासीज्यूलाई जापानमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँको यो संक्षिप्त धार्मिक, सांस्कृतिक, सामाजिक, आध्यात्मिक भ्रमणले हामी जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो मौलिक धर्म, संस्कार, संस्कृति, पर्व परम्परा र हामी नेपालीहरूको पहिचान र परिचय जोगाउन, त्यसको संरक्षण र सम्वर्धन गर्न हौसला र आशीर्वाद प्रदान गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। र म यो विशेष गरी आयोजक साथीहरूलाई र त्यसमा पनि म आदरणीय शिव खड्काज्यूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले यो कार्यक्रमको आयोजना गरेर माताजीबाट हामीलाई आशीर्वचन, प्रेरणा, हौसला प्राप्त गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका निम्ति पनि म आदरणीय शिव खड्काज्यूलाई र उहाँका आयोजक समितिका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज चाहिँ म धेरै कुरा नगरौँ होला, पहिलो रात पनि धेरै छेकिँदै गइरहेको छ। म आउँदा आउँदै पनि मलाई ढिलो भयो। म साँझ 6:30 बजेसम्म अर्कै कार्यक्रममा थिएँ, त्यहाँबाट 1.25 घन्टा जति गाडी चढेर यहाँ आउँदा आउँदै मलाई अलिकति ढिलो हुन गयो। तर माताजीबाट आशीर्वाद प्राप्त गर्न पायौँ र आशीर्वचन सुन्न पायौँ, त्यसका निम्ति हामी आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। राधिका फाउन्डेसनको बारेमा, राधिका प्रतिष्ठानको बारेमा हजुरले धेरै कुरा सुनिसक्नु भएको छ। राधिका प्रतिष्ठान मार्फत हामीले धर्मको सेवा गरिरहेका छौँ, मानवको सेवा गरिरहेका छौँ, मानवताको सेवा गरिरहेका छौँ, नेपालको सेवा गरिरहेका छौँ, नेपाल आमाको सेवा गरिरहेका छौँ। हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीहरू, अनाथ बालबालिका, दुखी गरिब असहाय बालबालिकाहरूको सेवा गर्नु भनेको मानवको सेवा हो, मानवताको सेवा हो, नेपालको सेवा हो, नेपाल आमाको सेवा हो। त्यसैले राधिका प्रतिष्ठानलाई पनि हजुरहरूले मन, वचन र कर्मले सहयोग गर्नुहुनेछ भन्ने म आशा र विश्वास व्यक्त गर्दछु। र आज चाहिँ म यति नै भनेर हजुरहरूलाई पर्सि हुने कार्यक्रममा पनि अझ धेरै दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुहुनेछ भन्ने म आशा र विश्वास व्यक्त गर्दछु। र माताजीलाई पुनः स्वागत गर्दै हजुरहरूलाई धेरै धेरै आभार र कृतज्ञता व्यक्त गर्दै आज चाहिँ म मेरो छोटो भनाइ यहीँ शेष गर्न चाहन्छु। समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।